भएर हामी यत्तिकै जान्छौँ, अलिअलि काम गर्छौँ, त्यस्तो धेरै काम गरिरहेको छैनौँ। अनि बाँकी भिडियोहरू चाहिँ म तपाईँहरूलाई देखाउँदै गर्छु। तपाईँहरूले मेरो युट्युब च्यानललाई होइन लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला प्लिज गाइस। झ्याउ हुन्छ नि त फेरि, नयाँ किन्न फेरि पैसा लाग्छ, त्यति धेरै पैसा पनि छैन फेरि। यसलाई भ्लगलाई अझ प्लस पोइन्ट गराउने गर्नु पर्ला। कि तपाईँलाई चाहिँ यहाँ इन्टरनेसनल मामा भनेर चिन्छन् होइन?
इन्टरनेसनल अब भइयो, अब के गर्नु, इन्टरनेसनल नै हुनु पर्यो। सबै भान्जाहरूले चाहिँ एक एक रुपियाँ गरे पनि यहाँ टन्नै हुने भइसक्यो। जे गरे।
त्यो भित्र अलि गाह्रै हुन्छ, किनकि कम्प्लेन परेर पछि फेरि म्यानेजरको नजरमा बस्नुभन्दा बरु आफैले सतर्कता अप्नाएको राम्रो होइन। हेलो गाइज, गुड मर्निङ। तपाईँहरू सबै सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आज म अलिकति एक्साइटेड छु, किन भनेर सोध्दैन। तपाईँहरूले देखिसक्नुभयो होला, वाच गर्नुभयो कि नै, केही देख्नुभयो होला होइन। किनकि आज मैले माइक मगाएको, हुन त मैले हिजो मगाएको, तर आज कनेक्ट गरेर बोल्ने कोसिस गर्दैछु। कस्तो भोइस आउँछ होइन। पहिला पहिला भिडियो बनाउँदा चाहिँ एकदमै बाहिरको आवाजहरू आउने, सार र सुर गर्ने होइन, धेरै आवाजहरू आउँथ्यो। त्यही भएर अलिकति भ्लगमा त्यस्तो बाहिरको धेरै आवाजहरू आउँदा पनि कपिराइटहरू आउने होइन, अनि अन्य हुन्छ नि त, भ्लगमा अलि राम्रो हुँदैन। त्यही भएर मैले आज माइक कनेक्ट गरेर बोलिरहेको छु। भोइस कस्तो आउँछ तपाईँहरूले नि वाच गर्नु होला अनि कमेन्टमा छोड्नु होला होइन। अनि एउटा कुरा है गाइज, तपाईँहरूलाई मैले कतिचोटि भनिरहेको छु, तपाईँहरूले मेरो युट्युब च्यानल होइन भिडियोहरू चाहिँ हेर्नुहुन्छ क्या, तर च्यानललाई चाहिँ सब्सक्राइब अनि गर्नु हुँदैन, अनि लाइक गर्नु हुँदैन, कमेन्ट छोड्नु हुँदैन क्या। त्यो गर्दा चाहिँ मलाई के हुन्छ भनिसकेपछि एकदमै भिडियो हेरिसकेपछि अनि लाइक कमेन्ट गऱ्यो भने मलाई बुस्ट हुन्छ क्या, जस्तो भिडियोहरू बुस्ट गर्छ होइन, एनर्जी हुन्छ, त्यस्तो मलाई मोटिभेसन हुन्छ क्या। त्यो तपाईँहरूलाई गर्नु हुँदैन, त्यो भएर अलिकति स्याड स्याड जस्तै छु भनौँ होइन। तर पनि जे होस् कोसिस गरेको छु तपाईँहरूलाई इन्टरटेनमेन्ट गराउनलाई होइन, हँसाउनलाई, अलिकति आफूले यहाँ भएको कुराहरू देखाउनलाई। म अहिले नुहाएर फ्रेस भएर अब ड्युटी जान लागेको होइन। म तपाईँहरूलाई ड्युटी जाँदा देखाउँछु हामी के के गर्छौँ भनेर। हामी त देखाउन मिल्दैन त्यहाँभित्र, तर होटेल हो होइन, होटेल लाइनमा हो म काम गर्ने, त्यहाँसम्म चाहिँ गर्छु होइन। अहिले होटेल चाहिँ बन्द भइरहेको छ, त्यही भएर हामी यत्तिकै जान्छौँ, अलिअलि काम गर्छौँ, त्यस्तो धेरै काम गरिरहेको छैनौँ, किनकि होटेल बन्दैछ, नयाँ नयाँ छ भनौँ न। अहिले नयाँ, पुरानो हुन त पुरानो हो, तर नयाँ बन्दैछ। अब त्यसलाई मेन्टेनेन्सहरू गरिरहेको छ। म तपाईँहरूलाई देखाउने कोसिस गर्छु होइन। अनि त्यसपछि म यहाँबाट ड्युटी गएको अनि ड्युटीबाट आएको मात्र बनाउँछु होइन। अनि बाँकी भिडियोहरू चाहिँ म तपाईँहरूलाई देखाउँदै गर्छु। तपाईँहरूले मेरो युट्युब च्यानललाई होइन लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला प्लिज गाइज। त्यति गरेपछि होइन मलाई बुस्ट हुन्छ क्या, अलिकति एनर्जी मिल्छ, मोटिभेट गर्छ। हुन त मेरो युट्युब च्यानलमा धेरै फ्यामिलीहरू हुनुहुँदैन, त्यही पनि अलिकति तपाईँहरूले साथ सपोर्ट गर्नुभयो भने त अलिकति मेरो फ्यामिलीहरू पनि बढ्दै जान्छ नि त युट्युबमा होइन। सो त्यही भएर प्लिज गाइज तपाईँहरूले सब्सक्राइब गरिदिनु होला है गाइजहरू होइन। अझै ड्युटी जान 10 मिनट जति बाँकी छ, त्यही भएर मैले चाहिँ तपाईँहरूलाई यसो मेरो हामी बस्ने अकोमोडेसनहरूलाई यसो देखाउँछु होइन। किनकि हामी बस्ने यता हो होइन, तर हाम्रो यता साइडमा हेर्नु भने यस्तो राम्रो छ क्या, यस्तो छुट्टै छ। यहाँ करेलाहरू रोपेको छ होइन। अनि उता मामाहरू हुनुहुन्छ, उता ड्युटी जानलाई वेट गरिराख्नु भएको छ। यता म भ्लग बनाइरहेको छु, तपाईँहरूलाई सक्ने कोसिस देखाउन कोसिस गरिरहेको छु होइन। यस्तै छ। अनि एकछिनपछि गाडी आउँछ, अनि गाडी आएको पनि भिडियो देखाउँछु तपाईँहरूलाई। यसको बक्स नभएर, माइकको बक्स नभएर मैले यो चस्माको कभरमा राखिरहेको छु, किनकि हराउँछ भनेर, किनकि हराउँछ अनि कति खस्यो भने झ्याउ हुन्छ नि त फेरि, नयाँ किन्न फेरि पैसा लाग्छ, त्यति धेरै पैसा पनि छैन फेरि होइन। बल्ल स्टार्टिङ हो, पैसा आयो भने त फेरि त्यसपछि त अरू चाहिँ राम्रो राम्रो सामानहरू किन्ने, अरू यसलाई भ्लगलाई अझ प्लस पोइन्ट गराउने गर्नु पर्ला। अनि यता दाईहरू पनि वेट गरिराख्नु भएको छ। दाजु के छ हालखबर?
ठिकै छ, शुभ बिहानी।
शुभ बिहानी यानि गुड मर्निङ होइन?
अब हामी गुड मर्निङ, शुभ बिहानी, शुभ प्रभात। हामी चाहिँ अब ड्युटी जाने तर्खरमा।
यता ड्युटी जाने तर्खरमा यता चिन्नु भयो होला नि।
Yes, how are you? Hi guys.
अनि अरू यति मामा अब फेरि हाम्रो आउँदैछ नि भिडियोहरू होइन?
ए फेरि आउँदैछ। अब हामी लागि परेका छौँ, अब हामी लागि नै रहनेछौँ। हामी यसको लागि अब साथीहरू बिचबिचमा अलिकति यसो ब्रेक गरे जस्तो भयो है, अब केही छैन, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ हजुरहरूलाई।
हामी के को पर्खाइमा थियौँ यार?
हामी एउटा सानो हाम्रो
माइकको पर्खाइमा थियौँ होइन? हामी
माइकको पर्खाइमा थियो। अब हाम्रो एउटा सानो कोसेलीहरू पनि पस्किने जमर्को गरिराखेका छौँ। अब हामी केही न केही हाम्रो सुझाव अथवा हजुरहरूलाई एउटा चाहिँ खुसी गराउन हामीहरूले चाहिँ हजुरहरूलाई
खुसी गराउने भरपुर
आक्रोश अरे आफूतिर आकर्षित गराउनको लागि हामी धेरै धेरै
आकर्षित मनोरञ्जन।
कोसिस गरिराखेका छौँ। तर आजको सानो यो प्रयासले पनि हजुरहरूको मन जित्न सफल हुन्छ कि भन्ने मलाई लागिराखेको छ। तर केही छैन, हामी ढिलो नगरिकन हजुरहरू सामु आइहाल्नेछौँ तुरुन्तै।
अनि तपाईँलाई चाहिँ यहाँ इन्टरनेसनल मामा भनेर चिन्छन् होइन?
इन्टरनेसनल अब भइयो, अब के गर्नु, इन्टरनेसनल नै हुनु पर्यो। अब
एउटा भान्जाको कारणले गर्दा यहाँ इन्टरनेसनल मामा भनेरै नाम राखिसकेको छ होइन गाइज? अब यसमा के भन्न चाहनुहुन्छ तपाईँ? खुसी हुनुहुन्छ नि जेस?
एकदम एकदम खुसी, अब सबैको मामा हुनु पाइयो, अनि सबैको मन जित्न पनि पाइयो, अनि सबै भान्जाहरूले चाहिँ एक एक रुपियाँ गरे पनि यहाँ टन्नै हुने भइसक्यो।
हो नि, हो। जे गरे पनि होइन, सबैले पैसाकै खाँचो छ क्या होइन, परदेशमा होइन, यस्तै पैसाको लागि आएको।
जे सब पैसाको खाँचो छ परदेशमा।
तर त्यस्तो त हुँदैन, दुःख सुख भन्ने हेर्ने कुरा त आफ्नो ठाउँमा छँदैछ। मामा भान्जा हामी सँगै ड्युटी गर्छौँ होइन, मतलब कि एउटै होटेलमा एउटै काम हो हाम्रो सब दुइटैको होइन। होटेलभित्र काम गरेकोहरू त देखाउन मिल्दैन, किनकि त्यहाँ सिसी क्यामेराहरू छ, पछि आफूलाई कम्प्लेन पर्छ, त्यही भएर हामीले भिडियो त्यसरी देखाउन मिल्दैन। तर यहाँबाट इन्ट्री भएकोसम्म चाहिँ हामी देखाउन मिल्छ। अनि त्यसपछि त्यहाँ होटेलदेखि फेरि बाहिर निस्किँदाखेरि फेरि भिडियो बनाएर देखाउन मिल्छ। त्यो भित्र अलि गाह्रै हुन्छ, किनकि कम्प्लेन परेर पछि फेरि म्यानेजरको नजरमा बस्नुभन्दा बरु आफैले सतर्कता अप्नाएको राम्रो होइन। सो गाइज त्यही भएर अब यसो अब भिडियो
अब हामी अर्को प्रकाश सरतिर जाँदैछौँ।
होइन भिडियो धेरै लामो हुन्छ। यति भन्दै होइन म यो भिडियो यति नै क्लोज गर्न चाहन्छु, यहीँनिर क्लोज गर्न चाहन्छु, किनकि अब होटेल अब फेरि ठ्याक्कै होटेल पनि जानु छ, अनि त्यसपछि गाडी आएको पनि देखाउनु छ तपाईँहरूलाई। हामीलाई ल्याउन गाडी कस्तो आउँछ, कस्तो फेसिलिटी दिएको छ कम्पनीले होइन। त्यो गाडी पनि त दिनु फेसिलिटी नै हो नि होइन, त्यो सबै कुरा भित्र पर्छ। सो तपाईँहरूलाई म त्यो पनि देखाउँछु। अनि होटेलभित्र हाम्रो होटेल कस्तो, भित्रको त देखाउँदैन, बाहिरको होटेल कस्तो छ गरेर तपाईँहरूलाई जज गरिदिनु कस्तो छ के छ होइन। अनि तपाईँहरूलाई इच्छा लागेको जिज्ञासा लागेको होइन कमेन्टहरू गर्नु होला, त्यो पनि म जवाफ दिने भर सक्दो जवाफ कोसिस गर्नेछु। हला अस्सलाम वालेकुम, كيف حال؟ انت وين موجود؟
100 100 موجود الحين بالليل.
مية مية والله. بالليل.